नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीएमा तराई डुवर्सको अन्तर्भुक्ति विषय श्यामल सेनको रिपोर्टमाथि चर्चा गर्न आज कोलकातामा मोर्चा र बंगाल सरकारको बैठक सम्पन्न। रिपोर्टबारे जाँच गर्न फेरि 3 सदस्यीय फ्याक्ट फाइन्डिङ कमिटी गठन गरिने बैठकको निर्णय। जीटीए चुनाव अनि मोर्चाको आन्दोलनबारे बैठक प्रतिनिधिहरू फर्केपछि मात्र मोर्चा अध्यक्षले घोषणा गर्ने मोर्चाको जानकारी। अनि सिक्किमको गुराँस भ्याली निर्माण गर्न विभिन्न निकायहरूले गरे गुराँसको बिरुवा रोपन। हाई पावर कमिटिको रिपोर्ट विषय आज कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीसँग मोर्चाले बैठक गर्यो। बैठकले रिपोर्टको सत्य तथ्य हेर्न फ्याक्ट फाइन्डिङ कमिटी गठन गर्ने भएको छ।
जीटीएमा 5वटा मौजा मात्र गाभ्न सकिने श्यामल सेनको सिफारिस भएको रिपोर्टमा गोजमुमोले असन्तुष्टि व्यक्त गर्दै विभिन्न प्रकारको आन्दोलनको घोषणा गरेपछि आज कलकत्तामा मोर्चा प्रतिनिधि अनि मुख्यमन्त्री ममता ब्यानर्जीको बैठक सम्पन्न भएको छ। यस बैठकमा भाग लिन मोर्चाका महासचिव रोशन गिरीको नेतृत्वमा मोर्चाका एक प्रतिनिधि टोली कलकत्ता पुगेका थिए। हाई पावर कमिटीले बुझाएको रिपोर्ट विषय मोर्चा अनि ममता ब्यानर्जी माझ आज 2 घण्टाको बैठक सम्पन्न भएको खबर प्राप्त भएको छ। बैठकले हाई पावर कमिटीको रिपोर्टमाथि 3 सदस्य फ्याक्ट फाइन्डिङ कमिटी गठन गर्ने निर्णय लिएको जानकारी प्राप्त भएको छ। उक्त कमिटीका सदस्यहरू सरकारी पदाधिकारीहरू नै राखिने खबर पनि प्राप्त भएको छ। यसरी अब सरकारले कमिटीमाथि अर्को कमिटी गठन गरेर पहाड, तराई र डुवर्सको समस्या समाधान होला, ठूलो प्रश्न छ अनि शङ्काहरू धेरै। सरकारले गोर्खाहरूको मागमा गम्भीरता किन देखाउँदैन अनि गम्भीरतापूर्वक काम किन गर्दैन, तर केवल कमिटी गठन गर्ने काम मात्र गर्दैछ, एउटा सोच्न पर्ने विषय छ। जीटीए को चुक्तिपछि तराई डुवर्सको झमेला मिलाउन सरकारले हाई पावर कमिटीको गठन गर्यो, जसले जीटीए को चुनावमा एक वर्ष ढिलाइ हुन पुग्यो। अब हाई पावर कमिटीमाथि फेरि अर्को फ्याक्ट फाइन्डिङ कमिटी, के अब यो कमिटीले फेरि अर्को एक वर्ष खाने होइन, एउटा प्रश्न छ। अहिलेको फ्याक्ट फाइन्डिङ कमिटीमा राज्य सरकारका 3 प्रतिनिधिहरू हुने कुरा थाहा लागेको छ। हाई पावर कमिटी जुन कमिटीमा केन्द्र सरकार मोर्चाका प्रतिनिधिहरू समेत भएको कमिटीले केवल 5वटा मौजा मात्र गाभ्न सकिने सिफारिस गर्यो भने राज्य सरकारले तयार गरेको फ्याक्ट फाइन्डिङ कमिटीले के थप मौजाहरू गाभ्ला र, एउटा ठूलो प्रश्न छ। यदि फ्याक्ट फाइन्डिङ कमिटीले 5वटा भन्दा बढी मौजाहरू सिफारिस गर्यो भने सरकारले अब कुन कमिटीको विश्वास गर्ने, हाई पावर कमिटी कि फ्याक्ट फाइन्डिङ कमिटीको? अझ अर्को एउटा प्रश्न छ। हाल 5वटा मौजा मात्र जीटीएमा समावेश हुने कुराले विशेष रूपमा डुवर्सका आदिवासी विकास परिषदले सन्तुष्ट व्यक्त गरेका छन्। तर यदि फ्याक्ट फाइन्डिङ कमिटीले थप मौजाहरू जीटीएमा गाभिन सक्छ भन्ने रिपोर्ट पेश गरे के आदिवासी विकास परिषद चुप रहला, अर्को प्रश्न छ। तब फेरि पहाड, तराई र डुवर्सको समस्या कसरी अनि कहिले समाधान हुने अझ धेरै ठूलो प्रश्न छ। गत 23 मार्चको बैठकमा राज्य सरकार अनि मोर्चाले जुलाई महिनामा जीटीए को चुनाव गर्ने घोषणा गरेको थियो। तब अब जीटीए को चुनाव के हुने? मोर्चाले श्यामल सेन रिपोर्टको विरोधमा गरेको आन्दोलन अब के हुने? यी सब प्रश्नको उत्तर समयको गर्भमा नै लुकेको छ।
जीटीए चुनाव अनि मोर्चाको भावी आन्दोलनबारे कोलकाता बैठकमा गएका प्रतिनिधिहरू फर्केपछि मात्र मोर्चा अध्यक्ष विमल गुरुङ स्वयंले घोषणा गर्ने आज सांगठनिक सचिव विनय तामाङले बताएका छन्।
र आजको बैठकमा रिभ्यू कमिटी गठन भएको छ। जसमा 5जना हाई लेभल सेक्रेटरिजहरू छ, सिनियर मोस्ट सेक्रेटरिजहरू छ। एकैजना मात्रै नर्थ बङ्गालबाट एकजना सेक्रेटरी छ र 4जना छ, उहाँहरूले रिभ्यू गर्ने भएको छ। र हाम्रो जुन जे जे जति पनि असन्तुष्टि कुन कुन मौजाहरूमा छ र के के कारणहरू छ त्यो लिखित रूपमा हामीले त्यो कमिटीलाई बुझाउनु पर्ने अनि उहाँहरूले रिभ्यू गरेर यस विषयमा जाँच गर्ने, जाँच गरेर एउटा न्याय दिने उहाँहरूले आश्वासन दिएकोले गर्दाखेरि र यसको म्यादहरू भन्ने चाहिँ अहिलेसम्म तोकिएको छैन, आजको मिटिङमा तोकिएन पनि। र त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ, आश्वस्त छौँ। यो रिभ्यू कमिटी जो बनिएको छ, जस्टिस श्यामल सेन जस्तो एकपक्षीय रिपोर्ट बुझाउँदैन होला भन्ने विस्तृत जानकारी अध्यक्ष महोदय श्रीमान विमल गुरुङलाई दिइसकेपछि अनि उहाँले जे आदेश दिन्छ र साथसाथै केन्द्र समितिको जे बैठकमा जे निर्णय लिन्छ त्यो निर्णय अनुसार नै भावी कार्यक्रम जो हामीले घोषणा गरिसकेका छौँ त्यसमा निर्भर गर्छ। अब त्यसलाई उठाउने या यथावत राख्ने त्यो चाहिँ अहिले नै भन्न उचित रहँदैन।
श्यामल सेनको रिपोर्टको विरोध गर्दै जीटीएमा 396 वटा मौजा अन्तर्भुक्त गर्न पर्ने मागमा हिजोदेखि गोजमुमोले सुरु गरेको क्रमिक अनसनको आज दोस्रो दिन पनि यथावत रहेको छ।
हाइपर कमिटिको रिपोर्ट खारेज गर्ने माग गर्दै गोजयुमले हिजोदेखि दार्जिलिङ, खरसाङ, कालेबुङ महकुमामा क्रमिक अनसन सुरु गरेको थियो भने आज दोस्रो दिन पनि अनसन यथावत रहेको छ। कालेबुङको डम्बर चोकमा बसेको अनसनमा आज भालुखोपका उदय लामा, टीकाराम शर्मा, अनुप राई, कृष्णमान राई, विमल मगर आदि रहेका छन्। गोजयुमले सुरु गरेको रिले अनसन कहिलेसम्म हो सो आजको मुख्यमन्त्रीसँगको बैठकमाथि निर्भर गर्नेछ। हाइपर कमिटिका प्रमुख श्यामल सेनले सरकारलाई बुझाएको रिपोर्ट पक्षपातपूर्ण रहेको अनि आजको बैठकपछि पनि सरकारले हेलचेक्राइ गरी गोर्खाहरूको हितमा उचित पहल नगरे क्रमिक अनसनले उग्र रूप धारण गरी आमरण अनसन गर्ने चेतावनी गोजयुमले दिएको छ।
अहिले पहाडको विभिन्न ठाउँहरूको निम्ति प्रकाशित भएको आईसीडीएसको आवेदन सूचनामा पारदर्शिता नरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
पहाडको तीनवटै महकुमाहरूमा अहिले आईसीडीएसको रिक्त पदहरूको निम्ति प्रकाशित भएको आवेदन सूचनामा पारदर्शिता नरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। आज उनले कालेबुङमा एक पत्रकार सम्मेलनको आयोजना गरी उक्त मन्तव्य प्रकाश पारेका छन्। आवेदन सूचनामा कहाँ कतिवटा रिक्त पदहरू छ सो देखाइएको छैन र उक्त पदहरूमा जनजाति, अनुसूचित जनजातिको कतिवटा पदहरू आरक्षित छ अनि साधारण प्रार्थीको निम्ति कतिवटा पदहरू छ सो केही जानकारी नभएको कारण सबै प्रार्थीहरूलाई समस्या भइरहेको उनले आरोप लगाएका छन्। अर्कोतिर 13औं वित्त आयोगमा बंगालले आईसीडीएस केन्द्र बनाउनको निम्ति पाएको 300 करोड रुपियाँमा दार्जिलिङ जिल्लाले कति पायो र जिल्लामा कतिवटा आईसीडीएस केन्द्रहरू बनाइन्छ त्यो पनि स्पष्ट नभएको उनले बताएका छन्। आईसीडीएसको प्रमुख पहाडका विधायकहरू र सचिव महकुमा शासकहरूले उक्त कुराको जानकारी गराउन पर्ने उनले माग गरेका छन्।
र मेरो चाहिँ प्रश्न, सीपीएम पार्टीको यो प्रश्न, एमएलए चाहिँ त्यहाँको चाहिँ सेक्रेटरी हो है, एमएलए चाहिँ त्यो आईसीडीएस को सेलेक्सन कमिटीको चेयरम्यान हो एमएलए, एसडीओ चाहिँ त्यहाँको सेक्रेटरी हो नि त। र यो तिनै महकुमाको एसडीओलाई पनि थाहा छैन, एमएलएलाई पनि थाहा छैन यो 300 करोड कहाँ चल्छ। यो 300 करोड मध्ये आएको पहाडमा जति करोड आएर चाहिँ आईसीडीएस को घर बनिन्छ, त्यो घरको मूल्य कति, एउटा घर चाहिँ कति रुपियाँको बनिन्छ, कति बाई कतिको घर बनिन्छ, त्यो आजसम्म जानकारी दिएन। कुना काप्ची गरेर अधिकारीहरू कुना काप्ची मिटिङ गरेर जति यो घर दिएर कसैलाई पुष्ट्याउने काम गर्छ भने त अरूले मान्ला है हजुर, अरूले मान्ला, सीपीएम पार्टी चाहिँ मान्दैन नि। हामी भन्दैछौँ कोर्टमा जानु बाहेक हाम्रोमा चारा छैन, अब चाहिँ हामी कोर्टमा केस गर्छौँ नि फेरि।
गुराँस भ्यालीको विकास हेतु सिक्किम हरित मिसन कार्यक्रम 2012 अन्तर्गत विभिन्न निकायहरूको पहलमा व्यापक गुराँसको बिरुवा रोपन गरिएको छ।
सिक्किमको गुराँस भेल्ली विकासमा लागेका 6 माइल जवाहरलाल नेहरू अथवा गान्तोक नथुला रोडमा 2 माइल चेकपोस्ट पुलिस वन विभाग जेन रोड स्कुल तथा छाङ्गु पोखरी संरक्षण समितिको तत्परतामा गुराँस भेल्लीमा गुराँसको बिरुवा रोपन गरियो। उक्त क्षेत्रमा अघिल्ला वर्षहरूमा पनि स्थानीय गाउँवासीले तथा पुलिस अनि वन विभागले गुराँसका बिरुवाहरू लगाएका थिए। गुराँसका व्यापक बिरुवाहरू लगाएर क्षेत्रलाई गुराँस भेल्लीमा परिवर्तन गर्ने क्षेत्रवासीको कोसिस रहेको छ। यसैलाई निरन्तरता दिँदै व्यापक रूपमा यसचोटि पनि खाली जमिनहरूमा गुराँसको बिरुवा रोपन साथै संरक्षणको कार्य सम्पन्न भएको छ। सिक्किम हरित मिसन कार्यक्रम 2012 अन्तर्गत आयोजित कार्यक्रममा वन विभागका रेन्ज अफिसर सीएम भण्डारी अनि डीके प्रधानको नेतृत्वमा वन विभागका कर्मचारीहरूले बिरुवा रोपन अनि गत वर्ष रोपेका बिरुवाहरूको संरक्षण हेतु सफाई कार्य गरे। यसै प्रकारले सिक्किम पुलिसका जवानहरूले पनि चेकपोस्ट प्रभारी छोले छिरिङ भुटियाको नेतृत्वमा उक्त कार्यक्रममा सहभागी बने। कार्यक्रममा 4 माइल स्कुलका विद्यार्थीहरूले पनि बिरुवा रोपनका साथसाथै कार्यक्रमको अन्तमा गीत पनि प्रस्तुत गरे।
कालेबुङदेखि दार्जिलिङ र खरसाङतिर पनि अहिले गोरानिमोको संगठन विस्तार भइरहेको गोरानिमो अध्यक्ष दावा पाख्रिनले आज पत्रकार सम्मेलनमा बताएका छन्।
आज स्थानीय गोरानिमो पार्टी कार्यालयमा एक पत्रकार सम्मेलनको आयोजना गरी पार्टी अध्यक्ष दावा पाख्रिनले अहिले कालेबुङदेखि दार्जिलिङ र खरसाङतिर पनि गोरानिमोको संगठन विस्तार भइरहेको कुरा प्रकाश पारेका छन्। आज उनले पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीले भावी दिनमा गोर्खाल्यान्डको माग लिएर विभिन्न कार्यक्रमहरू गर्ने बताएका छन्। यद्यपि गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति गरिने पार्टीको कार्यक्रमहरू गणतान्त्रिक र अहिंसात्मक हुने बताएका छन्। अर्कोतिर श्यामल सेनको रिपोर्टलाई सोझै खण्डन गर्दै रिपोर्ट प्रकाशित गरेर गोर्खाल्यान्डको मागलाई सधैँको निम्ति निमेटान्न पार्न राज्य सरकारको षड्यन्त्र रहेको उनको भनाइ छ। गोर्खाहरूलाई तराई र डुवर्समा अल्पसंख्यक देखाएर डुवर्स र तराईको ऐतिहासिक पृष्ठभूमिलाई राज्य सरकारले गलत व्याख्या गर्ने कोसिस गरिरहेको उनले आरोप लगाएका छन्। यता गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले यदि राज्य प्राप्तिको आन्दोलन थाले राष्ट्रव्यापी हुने बताउँदै आन्दोलनको समय बन्द गर्न परे पनि देशको अन्य कैयौं राज्यहरू पनि बन्द गर्ने उनले बताएका छन्।
डुवर्समा यो जुन चाहिँ गोर्खा बाहुल क्षेत्रहरू देखाइएको छ, 5वटा मात्रै देखाइएको हुनाले रेस्ट जति पनि 398 वटाको डिमान्ड गरेका थिए ती क्षेत्रहरू अथवा त्योभन्दा बढी पनि हुन सक्छ, त्यो क्षेत्रहरू चाहिँ आकलन गर्दाखेरि गोर्खा बाहुल क्षेत्र छैन भन्ने प्रमाण दिएको हो। यो चाहिँ सधैँको लागि बिट मर्दैछ गोर्खाल्यान्डको लागि। भोलि हामीले डायलग ओपन भएर दिल्लीमा वार्ता गर्दा टेबलमा ल्याएर श्यामल सेन कमिटीको रिपोर्ट पछार्छ पश्चिम बङ्गाल सरकारले कि तपाईँको गोर्खा बाहुलै छ, तपाईँले डुवर्सलाई कसरी क्लेम गर्नुहुन्छ भनेर गोर्खाल्यान्डको लागि बाटो सधैँको लागि मरेर जाँदैछ। यो सबैभन्दा दुःख लाग्दो कुरो, यसकारण घोर भर्त्सना गर्छौँ हामी।